धेरै पछि हाम्रो तोसखममा आएर छौँ एकराज दाइ र म। बिछु दामी भइरहेछ।
दामी भएछ हौ। यो गोडमेल हानिराख्नुपर्छ।
यो ढोलको चाहिँ यो तप्कनीहरूले थोरै असर पारेछ है।
यो असर त पारेको छ, तर अब टचटाच गरिरहनु पर्छ यसलाई।
यता हाम्रो तिन चुला, यता तोङबा। अब यो भित्र चाहिँ हामी थोरै गोडमेल गरिरहेको छौँ। आमा कत्रो झ्याङ भएछ है पाती त। झार भएको राम्रो होइन र?
राम्रो त राम्रो हो नि, तर धेरै भएको पनि राम्रो होइन नि भाइ। हाम्रो अध्यक्षज्यूले यो किराँत राई नाछिरिङ सखामको तोसखममा थुप्रै झारहरू पलाएको रहेछ यो वर्षायाममा। यहाँ हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ। यो सरसफाइ कार्यक्रम हुँदैछ।
यार, यो कुन प्रजातिको एउटा झारले त राम्रो घोच्दो रहेछ यार।
यो लजावती झार हो भाइ, त्यो चाहिँ नि काँडा हुन्छ कि।
दुई पटक भ्याइसक्यो नि।
दुईपल्ट है। तर तपाईँको त गैँडाको भन्दा कडा छाला छ भने होइन?
खतरा हो नि, हर्क साम्पाङको जत्तिकै भइसकेको छ नि।
गोलीले
यस्तो नङ लिएर के बाघ हुँ भन्नु?
राइफलको गोलीले नछेडेको भन्छ त तपाईँको पेटमा हान्दाखेरि। नाछिरिङहरू कडा हो।
अब यो उता पर सबै थुपारेको देखाउनु न, कति उखालिएछ।
कहाँ रावा खोलाको पानी खाएको मान्छे होइन?
हो नि।
ज्यान।
यहाँ देखाउनु त कति भएछ झार, हामीले यो सबै देखाउनु, यो पुरा झार थियो।
यता पुरै झार थियो, हामीले चाहिँ चाहिँ कम्प्लिट गरिसक्यो उखालेर।
यहाँ एक रास।
अनि यता पनि थुपारिरहेछौँ। यहाँभित्र अदुवा हेर्नुहोस् त, क्या दामी है, यसले मलिलो माटो भेटायो।
यहाँ आउनु न, यस्तो जोरले फल्दैछ नि यार यहाँ।
खै, खै।
यस्तो।
ओ my God.
अब यसलाई ठ्याक्कै गोलिरहेको भएछ त नि।
हाम्रो पितृहरूको आशीर्वाद चाहिँ परेकै जस्तो छ भाइ यो माटोमा।
पर्छ नि।
है। यो अदुवाहरू सप्रेको हेर्दाखेरि हेर्नु त भाइ, वरिपरि यस्तो छ, अझै पनि राम्रै छ है, राम्रै छ। हाम्रो चुलोको पनि अलिक डिस्कभर भएछ नि भाइ।
थोरै ढोलको चाहिँ अलिक बढेको छ हौ।
यो के अरे धुलो रहेछ क्या बर्खामा। अनि यता हाम्रो विक्रम राई, विक्रम नाछिरिङ राईको अझै पनि रहेछ है यो ब्यानर भाइ। रूपेश नाछिरिङज्यू अध्यक्षज्यूले चाहिँ नि यहाँनिर सरसफाइभित्र एक्लै गरिसक्नु भएको छ है, एक्लै।